दिन चाहन्छु। मैले भानुभक्तको विषयमा एउटा कुरा नभनी हुँदैन, आज एउटा कुरा चाहिँ भन्नुपर्छ र एउटा साहित्यको बारेमा। भानुभक्तलाई केही विद्वान साथीहरूले अघि स्वर्गीय भानुभक्त भन्नुभयो, जानेर भन्नुभयो नजानी भन्नुभयो मलाई थाहा छैन, तर बिल्कुलै यो गलत हो। किन सम्झिने भानुभक्तलाई? स्वर्गीय हो भने उहाँका सन्तान छन्, सन्तति छन्। आज सौभाग्यवश म जसको घरमा हिजोदेखि खाना खाएँ उहाँ सही अर्थमा भानुभक्तको खनातिनीको घरमा म बसिरहेको छु। भानुभक्त खनातिनी यहाँ हुनुहुन्छ भने उठाइदिनुहोस्। आउनु भएको छ केदार दाई? उहाँ चाहिँ खनाती ज्वाइँ चाहिँ उहाँ हुनुहुन्छ है, उहाँ उभिरहनु भएको छ उहाँको। भाउजू बुझिनुहोस् त, सही घरमा म आज गजब भानुभक्तको प्रसङ्ग, भानुभक्तकी खनातिनीको घरमा ठ्याक्कै म आज बसिरहेको छु। त गजब, यो संयोग सबभन्दा आश्चर्य लाग्दो संयोग हो मेरो लागि जीवनको। भानुभक्तलाई हामीले पितृका रूपमा श्राद्ध तर्पण गरेर स्मरण गरे होइन, त्यसकारणले भानुभक्तका अगाडि पछाडि स्वर्गीय नलाइदिनु होला। जसको सिर्जना छ, जसको योगदान छ, त्यो मान्छे कहिले पनि स्वर्गीय हुँदैन, नलेखिदिनु होला कृपया। स्वर्गीय बीपी कोइराला भन्नुहुन्छ या ठुल्ठुलो नेताहरू, म हाँस्छु मरिमरि। त स्वर्गीय बीपी कोइराला किन सम्झिने यार? स्वर्ग भइसक्यो, स्वर्गमा जानुभयो भने किन सम्झिने? स्वर्गमा जानुभयो कि नर्कमा जानुभयो कसरी थाहा हुन्छ भाइ, कुन ठाउँमा जानुभयो त्यो भन्ने होइन। बीपी कोइरालालाई स्मरण गरिन्छ भने बीपी कोइरालाको सिर्जना, उहाँको योगदानलाई सम्झने हो। देवकोटालाई त्यसै गरी सम्झिने हो, गान्धीलाई त्यसै गरी सम्झिने हो, बुद्धलाई त्यसै गरी सम्झिने हो। स्वर्गीय गौतम बुद्ध कसले भन्छ? त्यही हो, लेखक, साहित्यकारहरू, सिर्जनाकारहरू अमर हुन्छन्, उनीहरू मर्दैनन्। यस कारणले कृपया स्वर्गीय नबनिनु होला साहित्यकारहरू, सर्जकहरू।